शुक्रबार नख्खु कारागारमा कैदी पवन कुमार महतोको प्रहारबाट सख्त घाइते भएका पूर्णबहादुर राजीको वीर अस्पतालमा उपचारको क्रममा मृत्यु भयो। कर्तव्य ज्यान मुद्दामा कैद भुक्तान गरिरहेका पूर्णबहादुर राजी र पवन कुमार महतोबीच कुटाकुट भएको थियो। कारागारका अनुसार नयाँ ब्लकमा घाम तापिरहेका पवन कुमार महतो र पूर्णबहादुर राजीबीच झगडा भएको थियो। कर्तव्य ज्यान मुद्दामा कैद भुक्तान गरिरहेका र मानसिक रोगी समेत रहेका पूर्णबहादुर राजीलाई कर्तव्य ज्यान मुद्दामा कैद भुक्तान गरिरहेका पवन कुमार महतोले टाउकोमा प्रहार गरेका थिए। घाइते पूर्णलाई तत्कालै सुरक्षाकर्मीले उपचारका लागि वीर अस्पताल पुर्याएका थिए। अस्पतालमा उनको निधन भयो।
तिनी दुईजना चाहिँ हाम्रो त्यो नयाँ ब्लकको दक्षिणपट्टिको ठाउँमा उनीहरू बस्ने, अब जुम्रा हेर्ने, एक अर्कोलाई जिस्क्याउने, हाँस्ने गर्ने गरेका थिए भन्ने मेरो जानकारीमा आएको छ। र आज पनि उनीहरू त्यसै गर्दै गरेका थिए रे। अब त्यसपछिको अवस्थामा अब उसले यो पवन कुमार महतोले उसलाई चाहिँ हान्यो भन्ने थाहा भइसकेपछि अनि अहिले चाहिँ वीर अस्पतालमा पठाएको अवस्था हो।
यो मृत्युसँगै कारागारभित्र सुरक्षा व्यवस्था फितलो रहेको पुनः एकपटक पुष्टि भएको छ। विगतमा कतिपय कैदी बन्दीले कारागारको आन्तरिक प्रशासनसँगको मिलोमतोमा मोबाइल समेत प्रयोग गरेको सार्वजनिक भएका थियो। केही महिना अघि कैदीबन्दी होटलमा मस्ती गरिरहेको भिडियो समेत सार्वजनिक नभएको होइन। नेपालको पुरानो र धेरै कैदीबन्दी राखिएको नख्खु कारागार हो यो। नख्खु कारागार बाहिरबाट हेर्दा चारैतिर कम्पाउन्ड पर्खालले घेरिएको छ। चारैतिर सुरक्षाकर्मीहरू सुरक्षाले पहरा दिइरहेका छन्। यसरी बाहिरबाट हेर्दा जति सुरक्षित र भव्य देखिन्छ, भित्र उत्ति नै सुरक्षा चुनौती र संवेदनशीलता छ। कारागारभित्रै पटक पटक कैदीबन्दीमाथि गोली प्रहार समेत भएका घटना हामीले सुन्दै आएका थियौँ। पछिल्लो समय घटना शुक्रबार मात्रै नख्खु कारागार, यही कारागारभित्र एकजना कैदीबन्दीको ज्यान गयो। कारागारमा रहेका कैदीबन्दीको सुरक्षाको जिम्मा राज्यले लिनुपर्छ र कारागार व्यवस्थापनमा खटिएका अधिकारीहरूको लापरवाहीको कारणले गर्दा कारागारभित्रै कैदीहरू सुरक्षित छैनन्। कारागारभित्रको यस्तो चलखेल, लापरवाही र कमजोरीलाई नियन्त्रण गर्न कारागारमा कैदीबन्दीको सुरक्षा चुनौती के हो, समस्याको जरो के हो, निष्कर्ष निकाल्दै आवश्यकता अनुसार पुराना नियम र ऐनहरूको पनि परिमार्जन गर्न ढिला भइसकेको छ।